यहाँलाई विशेष नमस्कार। र आज हुन गइरहेको ऐतिहासिक सारथी सम्मान दिवस जो सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा जब सरकारमा आयो, सीएम पीएस गोले साहबको नेतृत्वमा जब सरकारमा आएपछि त्यही दिनदेखि नै सारथीहरूलाई सम्मान गर्ने प्रथा सुरु भएको छ। र आजको यो ऐतिहासिक दिनमा सम्माननीय मुख्यमन्त्री महोदय स्वयं आएर उहाँको व्यस्ततालाई पनि पर राखेर उहाँहरूलाई सम्मान दिन, उहाँहरूलाई माया गरेर आज उहाँले समय दिनुभयो। यसको निम्ति म सारथीहरूको बोर्डको तर्फबाट, विभागको तर्फबाट, वेलफेयर बोर्डको तर्फबाट, चालक वर्गको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष उहाँले आज एउटा घोषणा गर्नुभयो है, अब यो पालिसम्म चाहिँ 12वटा वेगनर गाडी बाँड्ने जुन चाहिँ प्रथा थियो, अब आउँदो आगामी दिनहरूमा चाहिँ 24वटा बाँड्छु भन्ने चाहिँ एउटा नयाँ घोषणा गर्नुभएको छ। अनि गुरुजीहरूको नानीहरूलाई 200जनालाई चाहिँ नोकरी दिनुपर्छ भन्ने उहाँले त्यो पनि घोषणा गर्नुभएको छ। र त्यसरी अब एक्सग्रेसियाहरू दिने 5 लाख आज देखिहाल्नु तपाईँहरूले है। अनि एउटा आफ्नो थ्रुबाट पनि एकजनालाई ट्याक्सी, बोलेरो ट्याक्सी पनि आज प्रदान गर्नुभएछ। र उहाँले गुरुजीहरूलाई अति माया गर्नुहुन्छ सिक्किमको सारथी वर्गहरूलाई, र उहाँलाई परेको खण्डमा आज पनि आह्वान गर्नुभयो, व्यक्तिगत रूपमा पनि मैले केही गर्नु सक्छु भनेदेखि म गर्छु भनेर उहाँले भन्नुभयो। आजको यो ऐतिहासिक दिनमा हाम्रो कालिम्पोङ, दार्जिलिङ, सिलगढी, टिस्टा भेगबाट पनि हाम्रो छिमेकी राज्य पनि हाम्रो अतिथिहरू आउनुभएको थियो। उहाँहरू बहुतै अचम्मित हुनुभयो कि यस्तो सरकार चाहिँ कहीँ कहीँ पनि देखिएको छैन भनेर हुन्थ्यो। यसको निम्ति सम्पूर्ण सारथी वर्गको तर्फबाट फेरि पनि सम्माननीय मुख्यमन्त्री महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्ण मिडियाकर्मीलाई। हाम्रो यो आठौँ सारथी सम्मान दिवस मनन केन्द्रमा आज हामीले मनाउन सफल भएको छ। यसमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहब स्वयं नै हाम्रो मुख्य अतिथि रूपमा उहाँ उपस्थित भइदिनु भयो। यसमा म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहबलाई म आन्तरिक हृदयबाट सम्पूर्ण चालकको तर्फबाट धन्यवाद दिन चाहन्छु है। त उहाँले हाम्रो सारथी गुरुजीलाई माया गरिदिनु भएर उहाँको बिजी सेड्युल हुँदा पनि उहाँ है दिल्ली जानु पर्दै पनि उहाँले हामीलाई 2-4 घन्टा समय दिनुभयो। त्यसमा सम्पूर्ण चालकको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण चालकहरूलाई म यो भन्न चाहन्छु, जबसम्म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री पीएस गोले साहब हामी माझ रहनुहुन्छ है, तबसम्म हामी सारथीहरूलाई कुनै पनि कुरामा धोका हुने छैन र हाम्रो सम्पूर्ण सिक्किमको सारथी गुरुजीहरूको भरोसा पीएस गोले बनेर जानु हुँदैछ। किनभने जबदेखि सारथी सम्मान दिवस मनाउँदै आउनुभयो है, उहाँले हाम्रो सारथी गुरुजीहरूलाई खाली हात पठाउनु भएको छैन। उहाँले सम्पूर्ण चालक गुरुजीहरूलाई केही न केही उहाँले एउटा पुरस्कारको रूपमा उहाँले गाडीहरू वितरण गर्दै आउनुभएको। आजसम्ममा हाम्रो 2019देखि आजसम्ममा गाडी 53वटा गाडी सारथी सम्मान दिवसमा बाँटिसक्नु भएको छ। यसमा सम्पूर्ण हाम्रो सारथी गुरुजीहरूलाई म बधाई दिन चाहन्छु जसले पाउनुभयो र आज जसले 12वटा वेगनर पाउनु भएको छ उहाँलाई पनि एकदम म आन्तरिक हृदयबाट बधाई अनि शुभकामना पनि दिन चाहन्छु। र उहाँलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूलाई सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीले एकदमै यो गाडीबाट तपाईँहरूको एउटा घर चलाउनुको निम्ति, तपाईँहरूको फ्यामिलीलाई चलाउनको निम्ति, तपाईँहरू समाजमा जिउनुको निम्ति तपाईँहरूलाई एउटा गाडी दिनुभएको छ। यो गाडी लगेर म फेरि पनि यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँहरूले नबेचिदिने, तपाईँहरूले राम्रोसँगले ट्याक्सी नम्बर लगाएर तपाईँहरूको आफ्नो जीविका चलाउनको निम्ति तपाईँले एकदमै राम्रो प्रकारले युज गर्नुहुन्छ भने म विश्वास पनि गर्न चाहन्छु।
आज जुन चाहिँ सीएम साहबले घोषणा गर्नुभयो अर्को वर्षदेखि 24वटा गाडी है, प्रत्येक डिस्ट्रिक्ट वाइज हेरेर है, अन्त जो जो पनि ड्राइभरहरू सारथीहरू एक्सिडेन्ट हुन्छ उहाँको फ्यामिलीलाई गभर्मेन्ट जब दिने भन्ने घोषणा गर्नुभयो, यसमा के भन्नु?
अर्को पालि 2027को सारथी सम्मान दिवसमा उहाँले 24वटा गाडी बाँड्छु भनेर आज घोषणा गर्नुभयो। म यही भन्न चाहन्छु, जब पीएस गोले साहबको मुखबाट वचन जुन निस्किन्छ त्यो ढुङ्गामा खोपेको बराबर उहाँले कहिले पनि जनतालाई धोका दिनुहुन्न र उहाँले जुन कुरा एस्योर गर्नुहुन्छ उहाँले त्यो पुरा गरेर छाड्नुहुन्छ। र जति पनि हाम्रो सारथी गुरुजीहरूको फ्यामिलीमा जसले आज एक्स ग्रेसिया चेक थाप्नुभयो उहाँलाई भन्नुभएको छ, जसको चाहिँ डकुमेन्टको क्राइटेरियामा पुग्छ भनेदेखिलाई उहाँलाई नोकरी पनि दिने भन्नुभएको छ। यसमा म सम्पूर्ण जति पनि चालकहरू आज हाम्रो जति 12जना चालकहरूको फ्यामिलीले एक्स ग्रेसिया चेक थाप्नुभयो, उहाँहरूको घरमा गएर म उहाँहरूको डकुमेन्ट कलेक्सन गर्ने उहाँले मलाई जिम्मा दिनुभएको छ। म उहाँहरूको घरमा गएर डकुमेन्ट कस्तो कस्तो छ, उहाँहरूको यदि क्राइटेरिया फुलफिल हुन्छ भने उहाँहरूलाई त्यसमा पनि सिक्किम सरकारको समक्षमा म डकुमेन्ट पुऱ्याइदिनेछु।
सर, जुन चाहिँ यो आज गाडी वितरण भयो, तपाईँहरूले शपथ पनि उयो गर्नुभयो है सारथीहरूलाई है, अन्त 5 वर्ष चाहिँ नबेचिदिनु भन्ने त्यो एउटा थियो होइन, कसरी मोनिटर गर्नुहुन्छ?
यसमा अहिले हाम्रो जति पनि यो 5 वर्षसम्म वेतन नपाउने उहाँले एउटा शपथ लिनुभयो है सीएम साहबको मुखरबिन्दबाट हाम्रो गुरुजीहरूलाई। यसको मोनिटरको लागि हाम्रो डिस्ट्रिक्ट डिस्ट्रिक्टमा चालक मोर्चा कमिटीहरू हुनुहुन्छ र डिस्ट्रिक्टमा अब हाम्रो फेरि अल सिक्किम सारथी वेलफेयर बोर्डको कमिटी फेरि मेम्बरहरू उहाँले एपोइन्ट गरिदिन्छु भन्नुभएको छ। उहाँहरूकोबाट नै म यसरी नै उहाँहरूकोबाट जानकारी लिनेछु।